नमस्कार। आज हामी सनातन परम्पराका तीन एकदमै महत्त्वपूर्ण पक्षमा अलिकति गहिरिएर कुरा गरौँ। हरिशयनी एकादशी अनि तुलसी रोपण र चतुर्मास व्रतको सुरुवात। यी सुन्दा फरक लागे पनि खासमा एकदमै जोडिएका विषय हुन्।
एकदम। यिनीहरू आपसमा गहिरो गरी जोडिएका छन्। हामीसँग भएका जानकारीले पनि के देखाउँछ भने यिनीहरूको धार्मिक सांस्कृतिक महत्व त छँदैछ, तर त्यसबाहेक जीवनलाई कसरी अनुशासित बनाउने, अलिकति आध्यात्मिक बनाउने भन्ने कुरामा पनि यिनीहरूले सघाउँछन्।
हो, खास गरी आषाढ शुक्ल एकादशीबाट सुरु हुने यो जुन समय छ, यसको खास अर्थ के हो? त्यतातिर लागौँ न त।
हुन्छ, सुरु गरौँ हरिशयनी एकादशीबाटै।
ल, आषाढ शुक्ल एकादशी, यसलाई देवशयनी पनि भन्छन् हैन? पद्मा एकादशी पनि रे।
हो, यी नामहरू पनि छन्। यो दिन शास्त्र अनुसार भगवान विष्णु क्षीरसागरमा, त्यो दुधको सागर भन्छन् नि, हो, त्यहाँ 4 महिनाको लागि योग निद्रामा जानुहुन्छ भन्ने विश्वास छ।
क्षीरसागर। 4 महिना। यो निद्राको केही खास मतलब होला नि, प्रतीकात्मक अर्थ।
हो नि, यो केवल सुप्डु मात्रै होइन, यसले के संकेत गर्छ भने अब बाहिरी संसारबाट अलिकति ध्यान हटाएर भित्र फर्कने, होइन, आत्मचिन्तन गर्ने समय सुरु भयो भन्ने हो।
ए,
देवताहरूको यो शयनकालले हामी मानिसलाई पनि अलिकति दौडधुप कम गरेर साधनातिर, स्वाध्यायतिर लाग्न प्रेरणा दिएको जस्तो लाग्छ मलाई त।
त्यसो भए त यो दिन गरिने व्रतको पनि त्यही अर्थ भयो होला, अन्न नखाने, फलाहार मात्र गर्ने।
हो, अनि विष्णु पूजा, विष्णु सहस्रनाम पाठ गर्ने, गीता पाठ गर्ने,
अनि राति जागरण बस्ने, भजन कीर्तन गर्ने चलन पनि छ। यो त सुन्दा नै निकै साधनापूर्ण लाग्यो।
निश्चय नै यो शारीरिक तपस्या जस्तो देखिए पनि खासमा मन र इन्द्रियलाई नियन्त्रण गर्ने अभ्यास हो। यसले आत्मशुद्धि गराउँछ, संकल्प शक्ति बढाउँछ, अनुशासन सिकाउँछ।
सानो कुरा त्याग्दा पनि इच्छाशक्ति बलियो हुन्छ भन्ने मनोवैज्ञानिक पक्ष पनि होला यसमा।
एकदम। अनि यही पवित्र दिनमा अर्को एउटा एकदमै सुन्दर परम्परा पनि जोडिन्छ, तुलसी रोपण।
हो नि, घर घरमा तुलसी मठ बनाएर रोप्ने चलन। तुलसीलाई त हामी केवल एउटा बिरुवा मात्रै त मान्दैनौँ नि, होइन र?
बिल्कुलै होइन। तुलसीलाई त विष्णुप्रिया भनिन्छ, लक्ष्मीकै स्वरूप मानिन्छ। त्यसैले तुलसी रोपण भनेको बगैँचा सजाउने काम जस्तो मात्रै होइन, यो त एउटा पवित्र धार्मिक कार्य नै हो।
ए, घरमा तुलसी रोप्दाखेरि त्यो नकारात्मक ऊर्जा हट्छ, शुद्धता बढ्छ, लक्ष्मीको वास हुन्छ भन्ने विश्वास छ। अनि रोप्दा मन्त्र पनि पढ्छन् नि, तुलसी श्री सखी शुद्धा।
हो, त्यो मन्त्रले कार्यप्रतिको श्रद्धा देखाउँछ। भनेपछि यो त प्रकृतिसँग जोडिने एउटा आध्यात्मिक तरिका पनि भयो। शुद्ध माटो चाहिने, गङ्गाजल हाल्ने।
हो, कति सम्मान छ हेर्नुहोस् त। अनि यसले वातावरणीय सन्देश पनि दिन्छ। तुलसीले हावा शुद्ध गर्छ, औषधीय गुण पनि छ। धर्म र पर्यावरण कसरी जोडिएका छन् भन्ने यो राम्रो उदाहरण हो।
अनि यही एकादशीबाटै फेरि चतुर्मास व्रत पनि सुरु हुन्छ, होइन त?
हो, सुरु हुन्छ। यो त झन लामो अवधि, 4 महिना, कार्तिक शुक्ल एकादशीसम्म। 4 महिना, निकै लामो समय। अनि यो बेला विवाह, व्रतबन्ध जस्ता शुभ कार्य गर्नु हुँदैन भन्छन् नि, किन होला?
मान्यता त के छ भने देवताहरू सुत्नु भएको बेला भएकोले उहाँहरूको आशीर्वाद हुँदैन माङ्गलिक कार्यमा भन्ने छ।
ए,
तर यसको अर्को पक्ष हेर्ने हो भने सायद वर्षायाममा यात्रा गर्न गाह्रो हुने, हैन, रोग व्याधि संक्रमणको डर बढी हुने भएकोले पनि ठूला आयोजनाहरू नगर्ने चलन बसेको होला।
हो, त्यो पनि हुन सक्छ। व्यवहारिक पक्ष पनि छ। यसले मान्छेलाई एक ठाउँमा बसेर साधना गर्न पनि प्रेरित गर्यो होला।
एकदम। जस्तो साधु सन्त सन्यासीहरू यो समयमा एकै ठाउँमा बस्नुहुन्छ, त्यसलाई व्रजमान हुनु भन्छन्। मतलब वर्षायामभरि यात्रा नगरी एकै ठाउँमा बसेर ज्ञान तपमा लाग्नु।
यो त गहिरो अनुशासनको कुरा भयो।
हो नि। चतुर्मास भनेकै वास्तवमा इन्द्रिय संयम, जप, तप, स्वाध्याय, सत्सङ्ग गर्ने बेला हो। तामसिक भोजन जस्तो मासु, लसुन, प्याजहरू नखाने, सात्विक जीवन बिताउने।
ब्रह्मचर्य पालन गर्ने जस्ता नियम पनि छन्।
यस्ता नियमले शरीर र मन दुवैलाई शुद्ध पार्न मद्दत गर्छ भन्ने विश्वास छ। यो एक किसिमले आफ्नो जीवनको आध्यात्मिक समीक्षा गर्ने समय जस्तै हो।
भनेपछि हरिशयनी एकादशीको व्रत भयो, तुलसी रोपण भयो अनि चतुर्मासको यो 4 महिने संयम, यी सबैले व्यक्तिलाई अनुशासन, प्रकृतिसँगको निकटता अनि भित्री शान्तितिर डोर्याउने रहेछन् त।
सारमा भन्नुपर्दा ठ्याक्कै त्यही हो। यी खालि कर्मकाण्ड मात्रै होइनन्, यिनीहरू त जीवनलाई सन्तुलित, स्वस्थ र आध्यात्मिक रूपमा उन्नत बनाउने अभ्यासहरू हुन्।
बाहिरी विधिसँगै आन्तरिक शुद्धता, समर्पण र सचेतनामा पनि जोड दिने खालका।
एकदम।
आजको यो भागदौड र तनावको जीवनमा त यस्ता प्राचीन परम्पराहरूको सान्दर्भिकता झन बढेको जस्तो पो मलाई लाग्छ।
हो, सही भन्नुभयो। त्यो शान्ति, त्यो ठहराव खोज्न सहयोगी हुन सक्छन्।
त्यसो भए अब श्रोताहरूलाई एउटा विचार छोडेर जाउँ न त। कसरी यी परम्पराले सिकाएको संयम, प्रकृतिप्रतिको प्रेम अनि आत्मचिन्तनलाई हामी आजको जीवनशैलीमा मिलाएर लैजान सक्छौँ?
कसरी मानसिक शान्ति र सन्तुलन पाउन सकिएला?
अनि त्यो पुरानो भनाइ छ नि, जहाँ शुद्धता हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ के? यो भनाइले आज पनि हाम्रो व्यक्तिगत र सामाजिक जीवनलाई केही मार्गदर्शन गर्न सक्छ? सोचौँ है त।